हामी राजनीतिक रूपमा इमान्दार थियौँ, रहन चाह्यौँ, तर हाम्रो चाहनाले मात्र भएन। माओवादीले राजनीतिक बेइमानी गरेको हुनाले गर्दा अब हामी यो बन्धनबाट मुक्त भएका छौँ। अब हामी पनि हाम्रो निर्णयहरू गर्नको लागि स्वतन्त्र भएका छौँ। नेपाली कङ्ग्रेसले संसदीय राजनीतिको लामो अनुभवका आधारमा संसदभित्र सरकारहरू कसरी बन्छन्, सरकारहरू कसरी बनेका सरकारहरू बन्दा बन्दै त्यो सरकारहरू नबन्ने अवस्थामा पुग्छन् भन्ने कुराको अनुभव पनि गरेर आएको हुनाले गर्दा ती सबै कुराहरू गर्नका निम्ति हाम्रो चाहना होइन, तर नेपाली कङ्ग्रेस ती सबै बन्धनबाट मुक्त भयो। ठुला दलहरूलाई तर्साएर च्याके थापेर ठुला दललाई तर्साएर खान पल्केकाहरूलाई अब चाहिँ एक प्रकारले यसलाई ठिक ठाउँमा ल्याउनु पर्ने बेला चाहिँ आयो। यसलाई कहिले यसलाई तर्साछ, कहिले यसलाई तर्साछ, यताको खाइदिउँ भनेको छ, उताको खाइदिउँ भनेको छ। यो तर्साई तर्साई खानेहरूलाई सधैँको लागि यो तर्साउने दोकान चाहिँ अब बन्द गरिदिनुपर्छ। त्योतर्फ पनि नेपाली कङ्ग्रेसले सोच्नुपर्छ भन्ने म चाहिँ यो ठान्दछु। नेकपा एमाले हिजो र प्रमुख प्रतिपक्षी दलमा बस्नुभएको नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका आदरणीय सांसदज्यूहरूले प्रतिपक्षको बेन्चमा बसेर जुन प्रश्न उठाएर छोड्नु भएको छ, त्यो प्रश्नलाई जागोतै समातेर फेरि त्यो प्रश्नलाई जीवित राख्ने चाहिँ हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीतर्फ हामी सचेत छौँ। जसको फितरतमै धोका दिने कुरा छ, उसले फागुनमा नदिए चैतमा दिन्थ्यो दिन्थ्यो, चैतमा नदिए वैशाखमा दिन्थ्यो दिन्थ्यो, अहिले नदिए के हुन्थ्यो, अहिले नदिए के हुन्थ्यो, अलि पछाडि ठ्याक्क हाम्रो नेपाली कङ्ग्रेसको सरकार नेतृत्व गर्ने पालोमा त्यहाँ आएर दिन्थ्यो।
बेलैमा भयो ठिकै भयो भन्ने हो।
त्यहाँ जुन बेला होइन, जुन बेलामा दिन्थ्यो दिन्थ्यो। त्यो भएको कारणले गर्दा यो अहिले यतिखेर चाहिँ मलाई के लाग्छ भने कम्तीमा बरु काङ्ग्रेसभित्रका साथीहरू जसले हिजो कुनै बेला अलिअलि अलिअलि सङ्केतमा आलोचना गरेर राख्नुभएको, सङ्केतमा आलोचना गर्ने साथीहरूले अब राम्रोसँग के कुरा बुझ्दा हुन्छ बरु भने अब बरु चाहिँ मलाई धन्यवाद दिनुहुन्छ। यो बेलामा मैले बेलैमा बुझेको रहेछु, मैले बेलैमा भनेको रहेछु, यो खालको यो राजनीतिले कहीँ नै पुर्याउन्न। हामी यसरी जाँदै गर्दा हामी थप खोक्रो हुँदै जान्छौँ। आफ्नो ताकत बलका आधारमा उभिनुपर्छ। बरु हामीले संवैधानिक, राजनीतिक, नैतिक सबै खालका पुवालहरू बन्द गर्ने बाटोतिर लाग्नुपर्छ। यो यस्तो खालको यस्तो यो खालको शक्तिसँग, यो खालको प्रवृत्तिसँग चाहिँ चुनाव अगाडि गठबन्धन गर्ने, साटेर भोट लिने कुराले हामीलाई कहीँ पुर्याउँदैन। मैले भन्दै आएको कुरा चाहिँ आखिर नेपाली कङ्ग्रेस यही ठाउँमा आइपुग्यो। मलाई आफूलाई के लाग्छ भने 62-63 आन्दोलन बेलादेखि सम्झिन्छु, प्रत्येकचोटि के भएको छ भने पहिला मैले कुनै एउटा विषयमा आफ्नो विचार राखेको छु, त्यो बेलामा मैले दलभित्र पनि भयङ्कर त्यसभित्रको एउटा खालको कटाक्ष प्रहारहरू सहेको छु। म चाहे त्यो गणतन्त्रको विषय हो, चाहे त्यो संविधान सभाको विषय होस्, तर जहिले पनि यो दल चाहिँ नेपाली कङ्ग्रेस मेरो पार्टी चाहिँ त्यो मैले भनेको ठाउँमा आइपुगेको छ, थोरै ढिलो आइपुगेको छ। त्यो बिचको घाउ चाहिँ मैले खाएको छु, तर मैले घाउ चोट खाएर भए पनि मैले आफूले लागेको कुरा भन्दै आएको छु, आएर गर्दै आएको छु। अब सिङ्गो देशभरिको नेपाली कङ्ग्रेस नेपालका चाहिँ यो माओवादी जस्तो राजनीतिक शक्तिसँग चुनाव अगाडि गठबन्धन गर्ने, यस्तोको भर पर्ने, यो कुरा गर्नु हुँदो रहेनछ है भन्ने ठाउँमा र भोट केमा भन्दा नअलबलिकन रुखमा भन्नुपर्दो रहेछ भन्ने कुरामा त म त यही भन्दै आएको त हो नि। सिङ्गो काङ्ग्रेस आइपुग्यो, ढिलो पनि आइपुगेको छ। मलाई यो कुरा खुसी लागेको छ, मलाई ढिलो भए पनि आइपुगेको छ, त्यस कारणले मलाई खुसी लागेको छ।
जे भयो ठिकै भयो भन्ने भयो।
नेपाली कङ्ग्रेसले आज आफ्नो संसदीय दलको बैठकमा लामो छलफल गरेर सुविचारित रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको यो निर्णय राजनीतिक बेइमानी हो भन्ने कुराको निष्कर्ष निकालेको हो। यो गठबन्धनभित्र रहेका दलहरूका बीचमा कुनै पनि समस्याहरू रहेको अवस्था भए पहिलो कुरा ती दलहरूका बीचमा बसेर सुल्झाउने विषय हो र त्योभन्दा पनि ठुलो कुरा निर्वाचन अगाडि गठबन्धन जुन कुरा गर्नु हुँदैन थियो तर गऱ्यौँ, त्यो गरिसके पछाडि यो गठबन्धनमा रहेको वा यो गठबन्धनभित्र आबद्ध भएका प्रत्येक दलका सांसदहरू, चाहे पुष्पकमल दाहाल हुनुहोस् चाहे म हुँ, हामीले एक अर्काको निर्वाचन चिन्हमा अर्को मतदाताको मत प्राप्त गरेर आएका छौँ। त्यसैले मलाई लाग्यो, मलाई इच्छा लाग्यो, मेरो सहजता, मेरो अनुकूलताको लागि भनेर यो काँध फेर्ने यो सुविधा हामीसँग पनि थिएन, उहाँसँग पनि थिएन। तर यी सबै कुराहरूको व्यवस्था गरेर जसरी यो निर्णयमा उहाँ पुग्नुभयो र जे जति अहिले कपोल कल्पित जे कुराहरू प्रस्तुत गरेर यसलाई ढाकछोप गर्न खोजिराख्नु भएको छ, यो सबै कुराहरू जति ढाकछोप गरे पनि यो बेइमानी ढाकछोप हुँदैन। किनकि उहाँले शिर छोप्न खोज्नुभयो भने पैँताला देखिन्छ, पैँताला छोप्न खोज्नुभयो भने शिर देखिन्छ। र मलाई के लाग्छ भने त्यहाँ बसिराख्नु भएको, प्रतिपक्षी दलमा बसिराख्नु भएको स्वयं केपी शर्मा ओली आफैलाई पनि पुष्पकमल दाहालले त्यो अगाडि बसेर उभिएर बोलिराख्दै गर्दाखेरि कुनै पनि बेला यसले मलाई धोका दिन सक्छ भन्ने उहाँको मनमा खेलिरहेको छ भन्ने म यसो उहाँलाई हेर्दै गर्दाखेरि मैले अरू केही कुरा सोचिराख्नु भएको छ, मलाई कतिखेर धोका दिन्छ भन्ने कुरा सोचिराख्नु भएको छ भन्ने मलाई चाहिँ त्यो महसुस भयो। मैले यसो त्यहाँको हावभाव हेर्दै गर्दा यो सरकार लामो जान्छ भन्ने कुरा सरकारमा बसेका कसैलाई पनि सरकार लामो जान्छ भन्ने कुराको यसको कुनै भरोसा पनि छैन। र आज हाम्रो प्रमुख सचेतकले अन्तिममा जुन प्रश्न यहाँ उठाएर छोड्नु भएको छ ती प्रश्नहरू हाम्रो लागि एकदमै महत्त्वपूर्ण छन् कि सत्य निरूपण खास गरिकन शान्ति प्रक्रियासँग जोडिएका जुन विषयहरू छन् ती विषयहरूमा।
सबैभन्दा बढी इमान्दार भएर र हाम्रो राजनीतिक जिम्मेवारी छ भनेर भनिरहँदै गर्दा जुन गम्भीर आरोप प्रधानमन्त्रीले लगाउनु भएको छ, यो विषय हाम्रो निम्ति यो कुनै खेलाचीको विषय होइन। यो विषयबाट सजिलै उहाँले उन्मुक्ति पाउनुहुन्न, किन यो सङ्क्रमणकालीन न्याय लगायतको विषय टुङ्ग्याउने कुरामा सबैभन्दा जिम्मेवार रहेको नेपाली कङ्ग्रेसलाई आज नयाँ सत्तारोहण गर्नका निम्ति एउटा बहानाको रूपमा जो जसरी प्रयोग गर्नुभयो, सजिलैसँग विषयबाट उहाँले मुक्ति पाउनुहुन्न, एउटा विषय। र दोस्रो विषय, यो संसद जहाँ गएर अड्केको थियो, अस्ति जुन बेला संसद रोकियो, यो मन्त्रीमण्डलको पुनर्गठनसँगै यी कुराहरू सबै कुराहरू हल भयो भनेर भन्नुभएको चाहिँ भएको छैन। किनकि यो संसदमा एउटा विषयले प्रवेश पायो। अझ म त त्यो विषयलाई पनि समर्थन गरेको जतिखेर म सत्ता पक्षमै थिएँ कि कुनै पनि सांसदमाथि यदि कुनै अभियोग लाग्छ र त्यो अभियोगमाथि राज्यले अनुसन्धान गरिरहेको हुन्छ भने त्यो बेलामा मन्त्री जस्तो जिम्मेवारीमा बस्नु भनेको चाहिँ उसले त्यो अनुसन्धानलाई प्रभावित गर्छ। त्यस कारणले गर्दा अनुसन्धान भइरहेको बेलामा, अभियोग नै हो यो, कुनै प्रमाणित भइसकेको होइन, तर अनुसन्धान भइरहेको बेलामा अनुसन्धान प्रभावित हुन सक्ने भएको हुनाले गर्दा अनुसन्धान भइरहेको कुनै पनि व्यक्ति मन्त्रीको रूपमा रहनु हुँदैन। जबसम्म ती मन्त्रीको रूपमा रहन्छन् तबसम्म संसद चल्दैन भनेर यो संसद त अवरुद्ध भएको हो। आज संसद खुल्यो, त्यो प्रश्न त यही संसदभित्र उठेको हो, आसन फेरियो, भाषण फेरियो, तर त्यो प्रश्न जस्ताको तस्तै छ। त्यो प्रश्नको उत्तर नखोजिकन यो संसद यत्तिकै अगाडि बढ्न सक्ला र? किनकि त्यो प्रश्न त उठेको छ, त्यो प्रश्नको उत्तर खोइ? म यो बेलामा रघुजी पन्तलाई सम्झिरहेको छु, जसले पञ्चायतको बेलादेखिका र अझ राणाको बेलादेखिको उदाहरणहरू दिएर प्रश्नहरू उठेका मन्त्रीहरू चाहिँ वा अनुसन्धान भइरहेको बेलाको अवस्थामा रहेका मन्त्रीहरू, व्यक्तिहरू मन्त्रीको रूपमा रहन सक्छन् कि सक्दैनन्, रहन सक्दैन, त्यस कारणले गर्दा यो हाउस चल्दैन भन्ने निष्कर्ष निकालेर उहाँले हाउस अवरुद्ध गर्नुभएको हो। आज उहाँहरू अर्को ठाउँमा पुग्नु भएको छ, तर प्रश्न त उहाँले उठाउनु भएको प्रश्न हो। त्यसैले त्यो प्रश्न जहाँ छोडिएको छ ती प्रश्नहरू त्यहीँ छन्। त्यसैले आज हाम्रो तर्फ, दलको तर्फबाट यही ठाउँमा लगेर आजको लागि हामीले विश्राम गरेका छौँ। अर्को कुराहरू सुन्छौँ, अगाडिको यात्रा कसरी जान्छ हामीहरू हेर्छौँ। र फेरि अर्को एउटा कुरा के हो भने हामीहरू 84 सालसम्म 79 सालको निर्वाचनमा अरू दल माओवादी लगायतका दलहरूसँग मिलेर गएको हुनाले गर्दा 84सम्म त्यही गठबन्धनभित्र बस्ने कुरामा प्रतिबद्ध थियौँ, किनकि हामीहरूले मत यसरी मिलेर मागेका थियौँ। तर यसको एउटा प्रमुख घटक माओवादीले अब यसलाई औपचारिक रूपमा यसलाई टुङ्गाइदिइसकेपछि नेपाली कङ्ग्रेस पनि त्यो बन्धनबाट मुक्त भएको छ। र हामीले हाम्रो नागरिक, आम नागरिकलाई हामीले के भन्ने अवस्था आएको छ भने हामी राजनीतिक रूपमा इमान्दार थियौँ, रहन चाह्यौँ, तर हाम्रो चाहनाले मात्र भएन, माओवादीले राजनीतिक बेइमानी गरेको हुनाले गर्दा अब हामी यो बन्धनबाट मुक्त भएका छौँ। अब हामी पनि हाम्रो निर्णयहरू गर्नको लागि स्वतन्त्र भएका छौँ। नेपाली कङ्ग्रेसले संसदीय राजनीतिको लामो अनुभवका आधारमा संसदभित्र सरकारहरू कसरी बन्छन्, सरकारहरू कसरी बनेका सरकारहरू बन्दा बन्दै त्यो सरकारहरू नबन्ने अवस्थामा पुग्छन् भन्ने कुराको अनुभव पनि गरेर आएको हुनाले गर्दा ती सबै कुराहरू गर्नका निम्ति हाम्रो चाहना होइन, तर नेपाली कङ्ग्रेस ती सबै बन्धनबाट मुक्त भएको भन्ने कुरालाई पनि आम नागरिकहरूले बुझिदिनुपर्छ भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ।
नेपाली काङ्ग्रेस अब नयाँ समीकरणका लागि पहल गर्छ भन्नेतर्फ सङ्केत गर्नुभयो महामन्त्री।
छैन, त्यो के सङ्केतै गर्नु परेन, जुन दिन गर्छ त्यो दिन ठोकेर गर्ने हो नि।
जस्तो तपाईँले एमाले
अहिलेका लागि
प्रचण्डबाट धोका पाका पाका मिलेर गठबन्धन गर्न सक्ने सम्भाव्यता कतिको बढेको छ महामन्त्रीज्यू?
पनि जस्तो
सम्भावना, सबै सम्भावनाको ढोका त खुलिहाल्यो नि।
भनेपछि
एमालेसँगको सहकार्यको अवस्था के छ त्यो बताइदिनुहोस्।
सबै अहिलेका लागि यति भनौँ, सबैसम्म हामीले यो बेला हामी त अहिलेसम्म के कुराले बाँधिएर बसेको हो भने निर्वाचनभन्दा अगाडि हामीले एउटा गठबन्धन गऱ्यौँ। म आफै काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित भएको सांसद, मलाई त माओवादीको मतदाताले, कलमको मतदाताले मत हाल्नुभएको छ। पुष्पकमल दाहाल गोर्खा निर्वाचित हुँदै गर्दा रुखमा मत हाल्ने मान्छेले मतदान गर्नुभएको छ। हामी त एउटा निर्णय गरेर आयौँ, ठिक बेठिक गरेर आयौँ। त्यो 84सम्म त हामी योभन्दा तलमाथि जाने हामीसँग सुविधा थिएन, तर यो हामीले सानो गल्ती गऱ्यौँ, त्यसलाई सच्याएर आयौँ। त्यसैले हामी त कुनै पनि हालतमा अहिलेको यो बाटोभन्दा अर्को बाटो नजाने भनेर बस्यौँ। तर माओवादीले यो कुरा भत्काइदिइसकेपछि मैले अघि पनि भने सबै खालका सम्भावनाहरूका निम्ति त ढोका त खुल्यो खुल्यो। र मलाई आफूलाई पनि के लाग्छ भने यो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा पनि, दलभित्र लामो छलफल पनि होला, व्यक्तिगत धारणा पनि हो कि यो मिश्रित निर्वाचन प्रणालीको नाममा यो जुन यो दलहरू जसरी चाहिँ यो अहिले निर्वाचन पछाडिको सरकारहरू बन्ने गर्ने कुराहरूको सन्दर्भमा ठुला दलहरूलाई तर्साएर च्याके थापेर ठुला दललाई तर्साएर खान पल्केकाहरूलाई अब चाहिँ एक प्रकारले यसलाई ठिक ठाउँमा ल्याउनु पर्ने बेला चाहिँ आयो। यसलाई कहिले यसलाई तर्साछ, कहिले यसलाई तर्साछ, यताको खाइदिउँ भनेको छ, उताको खाइदिउँ भनेको छ। यो तर्साई तर्साई खानेहरूलाई सधैँको लागि यो तर्साउने दोकान चाहिँ अब बन्द गरिदिनुपर्छ। त्योतर्फ पनि नेपाली कङ्ग्रेसले सोच्नुपर्छ भन्ने म चाहिँ यो ठान्दछु होइन। यद्यपि यो मेरो व्यक्तिगत धारणा हो, पार्टीको त्यसको बारेमा पछि ऐन उपयुक्त समयमा छलफल होला। ठुला दलहरूलाई तर्साएर खान पल्केकाहरूलाई यिनीहरूको यो धन्दा, यो दोकान चाहिँ अब बन्द गराइदिनुपर्छ।
मामनज्यू, तपाईँले भन्नुभयो नि हामीले उठाएका केही प्रश्नहरूको जवाब नआएसम्म संसद अगाडि बढ्न सक्दैन, चल्न सक्दैन भनेर अवरुद्ध गर्ने हो।
होइन, मैले त्यो भन्दिनँ।
अब
मैले भने कि हाम्रो कर्तव्य हो संसदमा चाहिँ नेकपा एमाले हिजो र प्रमुख प्रतिपक्षी दलमा बस्नुभएको नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका आदरणीय सांसदज्यूहरूले प्रतिपक्षको बेन्चमा बसेर जुन प्रश्न उठाएर छोड्नु भएको छ त्यो प्रश्नलाई जागोतै समातेर फेरि त्यो प्रश्नलाई जीवित राख्ने चाहिँ हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीतर्फ हामी सचेत छौँ, यति
रवि
जस्तो महासमितिको
मात्रै।
लामिछानेमाथि जुन प्रश्न उठाएको छ त्यो पनि भयो यसमै।
बैठकमा एक दुईवटा कुराले तपाईँमाथि अनेक रूपमा दृष्टिकोण आए। महासमिति बैठकमा तपाईँ काङ्ग्रेसले भोटकेमा तपाईँले चाहिँ रुखमा भन्नुभयो, अरूले चाहिँ चुनावमा सोचला भन्नुभयो। अब तपाईँले सहज भाव ती कुराहरूमा कैँची लाउने कुरा पनि थियो।
यस्तो छ, मलाई के लाग्छ भने नेपालमा राजनीति के अरे यो नेपालमा निर्वाचनभन्दा अगाडिको गठबन्धन गर्ने कुरालाई संवैधानिक, कानुनी, राजनैतिक, नैतिक सबै हिसाबले बन्द गर्नुपर्छ। यसले नेपालको राजनीतिलाई थप भ्रष्ट बनाएको छ। जम्मा स्थिरताको नारा लगाएर हामी चुनाव अगाडि गठबन्धन गर्छौँ, त्यसले स्थिर सरकार दिँदै दिएन भन्ने कुरा आज अर्को एउटा उदाहरण देखिहालियो। त्यसैले यो सधैँको लागि बन्द गर्नुपर्छ भन्ने मेरो आफ्नो राजनीतिक दृष्टिकोण मान्यता हो। र मलाई के लाग्छ भने अस्ति केही अगाडिसम्म साथीहरू यसका बारेमा के अल्मलिनु भएको साथीहरू पनि नेपाली कङ्ग्रेसभित्र सबैजना अब यो निष्कर्षमा आइपुग्नु होला भन्ने लाग्छ। किनकि यो आज कोही कोही साथीलाई लागेको होला यसो नगरेको भए फागुनमा हुँदैन थियो कि, यसो नगरेको भए भन्ने त्यो गन्ने साथीहरूले पनि अहिले बेलैमा के बुझे हुन्छ भने जसको फितरतमै धोका दिने कुरा छ, उसले फागुनमा नदिए चैतमा दिन्थ्यो दिन्थ्यो, चैतमा नदिए वैशाखमा दिन्थ्यो दिन्थ्यो, अहिले नदिए के हुन्थ्यो, अहिले नदिए के हुन्थ्यो, अलि पछाडि ठ्याक्क हाम्रो नेपाली कङ्ग्रेसको सरकार नेतृत्व गर्ने पालोमा त्यहाँ आएर दिन्थ्यो।
बेलैमा भयो ठिकै भयो भन्ने हो।
त्यहाँ जुन बेला होइन जुन बेलामा दिन्थ्यो दिन्थ्यो। त्यो भएको कारणले गर्दा यो अहिले यतिखेर चाहिँ मलाई के लाग्छ भने कम्तीमा बरु काङ्ग्रेसभित्रका साथीहरू जसले हिजो कुनै बेला अलिअलि अलिअलि सङ्केतमा आलोचना गरेर राख्नुभएको, सङ्केतमा आलोचना गर्ने साथीहरूले अब राम्रोसँग के कुरा बुझ्दा हुन्छ बरु भने अब बरु चाहिँ मलाई धन्यवाद दिए हुन्छ। यो बेलामा मैले बेलैमा बुझेको रहेछु, मैले बेलैमा भनेको रहेछु, यो खालको यो राजनीतिले कहीँ नै पुर्याउन्न। हामी यसरी जाँदै गर्दा हामी थप खोक्रो हुँदै जान्छौँ, आफ्नो ताकत बलका आधारमा उभिनुपर्छ। बरु हामीले संवैधानिक, राजनीतिक, नैतिक सबै खालका पुवालहरू बन्द गर्ने बाटोतिर लाग्नुपर्छ। यो यस्तो खालको यस्तो यो खालको शक्तिसँग, यो खालको प्रवृत्तिसँग चाहिँ चुनाव अगाडि गठबन्धन गर्ने, साटेर भोट लिने कुराले हामीलाई कहीँ पुर्याउँदैन। मैले भन्दै आएको कुरा चाहिँ आखिर नेपाली कङ्ग्रेस यही ठाउँमा आइपुग्यो। मलाई आफूलाई के लाग्छ भने 62 63 आन्दोलन बेलादेखि सम्झिन्छु, प्रत्येकचोटि के भएको छ भने पहिला मैले कुनै एउटा विषयमा आफ्नो विचार राखेको छु, त्यो बेलामा मैले दलभित्र पनि भयङ्कर त्यसभित्रको एउटा खालको कटाक्ष प्रहारहरू सहेको छु। म चाहे त्यो गणतन्त्रको विषय हो, चाहे त्यो संविधान सभाको विषय होस्, तर जहिले पनि यो दल चाहिँ नेपाली कङ्ग्रेस मेरो पार्टी चाहिँ त्यो मैले भनेको ठाउँमा आइपुगेको छ, थोरै ढिलो आइपुगेको छ। त्यो बिचको घाउ चाहिँ मैले खाएको छु, तर मैले घाउचोट खाएर भए पनि मैले आफूले लागेको कुरा भन्दै आएको छु, आएर गर्दै आएको छु। अब सिङ्गो देशभरिको नेपाली कङ्ग्रेस नेपालका चाहिँ यो माओवादी जस्तो राजनीतिक शक्तिसँग चुनाव अगाडि गठबन्धन गर्ने, यस्तोको भर पर्ने, यो कुरा गर्नु हुँदो रहेनछ है भन्ने ठाउँमा र भोट केमा भन्दा नअलबलिकन रुखमा भन्नुपर्दो रहेछ भन्ने कुरामा त म त यही भन्दै आएको त हो नि। सिङ्गो काङ्ग्रेस आइपुग्यो, ढिलो पनि आइपुगेको छ, मलाई यो कुरा खुसी लागेको छ।
जे भयो ठिकै भयो भन्ने भयो।
मलाई ढिलो भए पनि आइपुगेको छ, त्यस कारणले मलाई खुसी लागेको छ। धन्यवाद।
भनेपछि फेरि सहकार्य त देखिँदैन नि।
अब सक्यो ल, धन्यवाद।
भनेपछि अब कुनै पनि हालतमा हुँदैन।
कोहीसँग पनि हुँदैन चुनाव अगाडि।